मान्छेहरू भ्रष्टाचार गर्ने मान्छेले ल्याएको परिवर्तन हो यो। यो तपाईँको देश बेचेर खाने ल्याएको परिवर्तन हो। यो युद्ध मैदान हाँक्ने नेपाली जनताका छोराछोरीले ल्याएको परिवर्तन हो यो। गोली बम बारुदको अगाडि झुक्न तयार नहुने, जेलमा झुक्न तयार नहुने सुपुत्र सुपुत्रीहरूले ल्याएको परिवर्तन हो यो। त्यसैले हामी निराश हुन जरुरी छैन।
हुन्। बरु प्रचण्ड सरकारले भ्रष्टाचारीलाई ल्याउँदै जेल हाल्दै गरेको छ, हाल्यो भने त केही होला, नत्र।
कहाँबाट रोकिने भ्रष्टाचार? देशमा महँगी, भ्रष्टाचार बढेको बढेको छ। जुन दलको सरकार आए पनि, जुन पार्टी आए पनि, नयाँ पार्टी जुन आए पनि, पुरानो आए पनि केही हुनेवाला छैन, कसैले केही गर्नेवाला छैन।
कसरी हुन्छ सबै एउटै? राम्रोलाई त राम्रो भन्न सिक्नुहोस् न। 18 घन्टाको लोड सेडिङ यति छिट्टै बिर्सिसकेको? लोड सेडिङको अन्त्य कसले गरेको? माओवादीले होइन? अनि आफ्नै देशको नागरिकलाई भुटानको शरणार्थी बनाउनेहरूलाई सजाय कसले दिएको? जेल कसले हालेको? राम्रोलाई त राम्रो भन्नुहोस् न। अनि सबै उस्तै कसरी हुन्छ?
हो नि त, पहिला पहिला हत्तपत्त सुन समाइहाल्दैन थियो, तर समाइहाल्यो भने पनि 2-4 दिनपछि त्यो पित्तल हुन्थ्यो। तर प्रधानमन्त्री प्रचण्ड भएपछि आफ्नो पराई कोही नभनिकन निष्पक्ष रूपमा तस्करहरूलाई कारवाही गरिरहेछ।
मध्य पहाडी राजमार्ग हेर्न जाउँ त कति सुविधा दिएको छ त्यहाँको पहाड र दूरदराजको जनतालाई। त्यो विकास त्यही माओवादीले गरेको होइन, गरेकोलाई त गरेको भन्न सकौँ न साथी हो।
हो, यत्तिको बुझेको मान्छेले त अरूलाई पनि बुझाउनु पर्यो नि। राम्रोलाई त राम्रै भन्न सक्नुपर्छ है। मेरो चाहिँ काम छ, यहाँहरू चिया पिउँदै गर्नुहोस्, म चाहिँ निस्केँ है त। हस्, thank you.
मलाई चाहिँ उहाँको कुरा साह्रै मन पर्यो है। ल हजुरलाई लिनु सुगर फ्री चिया,
चिया त ल्याउनु त अलिक ढिलो गर्नु छ नि।
अलिकति ढिला भइहाल्छ। हिजो काठमाडौँका सडकहरू खुल्ला र फराकिलो बनाएको कसले त? त्यही माओवादी प्रचण्डको सरकारले होइन त? काम गर्ने सरकार र पार्टीलाई नै गाली गर्न थालेपछि सबै उस्तै उस्तै हो भन्न थालेपछि।
ध्यान दिएनौँ भने यो कुरा तपाईँले के बुझिराख्नु होला भने नेपाल छिट्टै नै विदेशीहरूको खेल मैदान बन्ने खतरा छ यहाँ। त्यो स्थिति छ। यो अरू पार्टीले पनि भन्नुपर्छ, यो काङ्ग्रेसले भन्नुपर्छ, यो एमाले भन्नुपर्छ, यो माओवादीले भन्नुपर्छ, जनताको बिचमा बस्छु भन्ने पार्टीहरूले बोल्नुपर्छ। हामी बोल्छौँ, हामी बोल्छौँ, हामीले बोल्नुपर्छ। नेपालमा अस्थिरता सिर्जना गरेर, अराजकता सिर्जना गरेर, सरकारलाई एक वर्ष चल्न नदिएर, सरकारलाई घेराबन्दी गरेर, संसदलाई बेकुफ बनाएर, जनतालाई तमासे बनाएर, निराश बनाएर, नेपालका युवाहरूलाई बेचैन बनाएर हाम्रो देशमाथि षड्यन्त्र हुँदैछ। यो कुरा हामीले देशभरि भन्नुपर्छ। त्यसैले हाम्रो पार्टीले भनेको छ, हामीले भनेका छौँ, युवाहरू तपाईँहरू जे गर्नुहोस्, विदेश जानुहोस्, समस्या छ भने आउनुहोस्, जानु हुँदैन, तर गए पनि फर्केर आउनुहोस्, यहाँ बस्नुहोस्। हाम्रो देश संसारको सबभन्दा सुन्दर देश हो, उर्वर देश हो, प्राकृतिक सम्पदाले भरिपूर्ण देश हो। यहाँ पानी छ, खानी छ, जाँगर छ, जोस छ, हामी छौँ, हामी जिउँदा मान्छेहरू यहाँ छौँ। यो पहाड फोर्नुपर्छ, मैदान जोत्नुपर्छ, डाँडा काँडा हिमालमा हामीले रोप्नुपर्छ फलफुलहरू। हामी विदेशीको गुलाम बन्न जन्मिएका होइनौँ। हामी यो देशलाई सुन्दर बनाउने सपना देख्नुपर्छ, चाहनुपर्छ र सम्भव छ। त्यसैले मैले भनेको के हो भने हेर्नुहोस्, तपाईँ हामीले जे गरौँ अरू गर्नुपर्छ, तर यो देशमा निराश हुनु हुँदैन।